सुदूरपश्चिमले लगातार 5 खेल जित्दै प्लेअफमा स्थान पक्का गरेको छ। साबिक उपविजेता सुदूरपश्चिम 2 खेल बाँकी छँदै प्लेअफमा पुग्दा साबिक विजेता जनकपुर भने लिग चरणबाटै बाहिरिने संघारमा छ। Siddhartha bank Nepal premier league NPL को दोस्रो संस्करणमा प्लेअफ पुग्ने सुदूरपश्चिम रोयल्स पहिलो टोली बनेको छ। शनिबार साबिक विजेता जनकपुर बोल्ट्सलाई हराउँदै पाँचौं जित हात पारेपछि साबिक उपविजेता सुदूरपश्चिमले लिग चरणमा 2 खेल खेल्नु अगावै शीर्ष 4मा स्थान पक्का गर्दै प्लेअफमा स्थान बनाएको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा जनकपुरले दिएको 146 रनको लक्ष्य सुदूरपश्चिमले 17.4 ओभरमा 4 विकेट गुमाएर 148 रन बनाउँदै पूरा गरेको हो। सुदूरपश्चिमका लागि ईशान पाण्डेले अर्धशतक बनाए। उनले 35 बल खेल्दै 5 चौका र 1 छक्का प्रहार गर्दै सर्वाधिक 56 रन बनाए। एक रनमै 2 विकेट गुमाएको सुदूरपश्चिमका लागि ईशान र विनोद भण्डारीले 92 रनको साझेदारी गर्दै जितको आधार तयार पारेका थिए। विनोदले 49 बलमा 42 रन जोडे। यस्तै हरमित सिंहले 10 बलमा अभिजित 25 रन बनाए। बलिङमा जनकपुरका लागि माज सदाकतले 2 विकेट लिए। साबिक विजेता जनकपुरको यो लगातार चौथो हार हो। लगातार हारपछि जनकपुर लिग चरणबाटै बाहिरिने संघारमा पुगेको छ। अङ्कगणितीय झिनो सम्भावना कायम रहे पनि जनकपुरले प्लेअफ पुग्न आफ्नो बाँकी 3 खेल मात्र जितेर पुग्दै बाँकी टिमको नतिजा पनि आफू अनुकूल आउनुपर्नेछ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले सञ्जय कृष्णमूर्तिको अर्धशतकमा 146 रनको लक्ष्य दिएको थियो। जनकपुरले 8 विकेट गुमाएर 145 रन बनाएको हो। कृष्णमूर्तिले सर्वाधिक 50 रन बनाए। यस्तै जान लफ्टी इटनले 39 रन जोडे। 35-3 को अवस्थामा लफ्टी इटन र कृष्णमूर्तिले जनकपुरको इनिङ सम्हालेका थिए। सुदूरपश्चिमका लागि अविनाश बोराले 4 विकेट लिए, स्कट कुगेलेनले 3 विकेट लिए र कप्तान दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। यो सँगै जनकपुर र सुदूरपश्चिमको खेल तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस बिष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।